यसरी जाउँ, यहाँ चाहिँ सिँढी हुनेछ।
मेजर स्ट्रक्चरहरू चाहिँ सबै सकिसक्यो। माथि हाम्रो लाभुङ भ्यू पोइन्ट बाहेक, लाभुङ भ्यू पोइन्ट चाहिँ बाटो बनेपछि मात्रै बनाउनु मिल्ने हुन्छ। म्युजियममा राख्ने फोटोहरूको स्याम्पल बन्दैछ, त्यो स्याम्पल बनेपछि हामी यहाँ डिस्प्लेमा ल्याउँछौँ। अनि त्यो स्याम्पल अनुसार हामी फेरि फोटोहरू कलेक्सन गर्दै जान्छौँ। त्यो काम पनि हुँदैछ तपाईँको होइन।
त्यो 11मै हामीले एउटा प्रेस मिट गर्छौँ सबैलाई अब जानकारी गराउनको लागि। त्यसपछि हामी प्रोजेक्टलाई राखेको हुनाले यो भइहाल्छ भन्ने तरिकाले काम गरेर हुनेवाला छैन। त्यसले गर्दाखेरि एक्स्ट्रा टाइम त गर्नै पर्छ। मेरो जहिले पनि यो बनाउनमा प्लेटफर्म बनाइदिनु हुने हाम्रो मेयर हर्क साम्पाङ सरलाई हामी कहिले बिर्सिनु हुँदैन। उहाँ आउनु भएपछि बल्ल यो।
ल दर्शक महानुभाव, अहिले चाहिँ म गाेर्खा चाैतारीभित्र सिताङ ब्रिज हुँदै, ओहो पानी जाने ठाउँ यसरी तयार गर्नुभएको छ। यसलाई चाहिँ के भन्छ है, ड्रेन भन्दा ड्रेन जस्तो त छैन है, यो ड्रेनकै रूपमा पानी जाने बाटो तयार हुँदैछ चिटिक्कको होइन। यहाँ चाहिँ अब पानी परेको बेला चाहिँ निकै ठुलो आउँछ नि त। र यो बाटो हुँदै चाहिँ म कहाँ जाँदैछु भनेर धेरैले थाहा पाइसक्नु भएको छ। यसरी जाउँ, यहाँ चाहिँ सिँढी हुनेछ। यो लाभुङ भ्यू पोइन्ट जाने बाटो हामी पुरानो भिडियोलाई सम्झिन सक्छौँ, अहिले यति राम्रो भइसकेको छ होइन। र यहाँ चाहिँ सिँढी स्ल्याब रहनेछ। र यहाँ माथि रेलिङको लागि यहाँ पिल्लर उठाउने काम सम्पन्न भइसकेको छ। यहाँ माथिल्लो डिल, यहाँ घेराबेरासँगै ढोका होइन, गेट। अहिलेको अवस्था गाेर्खा चाैतारी यहाँबाट देखाउँ। अहिले घुम्नहरूको भिड र विशेष गरी मैले यहाँ डिजाइनर गोपाल राई दाईसँग यो चौतारामा अब के के हुँदैछ, कसरी काम हुँदैछ भन्ने बारे जानकारी लिएको छु। जोडौँ। ल, अहिले चाहिँ यहाँ गोपाल दाईसँग नै हामी जोडिनेछौँ। उहाँकै डिजाइनमा यहाँ धेरैभन्दा धेरै कामहरू भइरहेको छ र अहिले पछिल्लो समयमा चाहिँ के के हुँदैछ यो अपडेट दिनु न दाई।
अहिले अब हामी फिनिसिङ फेजमा आउँदैछौँ होइन। हाम्रो ल्यान्डस्केपिङहरू यो बर्खामा पानी डाइभर्ट गर्नुको लागि के पहिलाको बग्ने बाटो चेन्ज गराएर यहाँ एकै ठाउँ भेला पारेर यताबाट बाहिर लानुको लागि चाहिँ आज ल्यान्डस्केपिङ हुँदैछ। यो चाहिँ श्रमदानबाट हो। अब हाम्रो प्रोजेक्टको चाहिँ तपाईँको प्रायः जसो मेजर स्ट्रक्चरहरू चाहिँ सबै सकिसक्यो। माथि हाम्रो लाभुङ भ्यू पोइन्ट बाहेक, लाभुङ भ्यू पोइन्ट चाहिँ बाटो बनेपछि मात्रै बनाउनु मिल्ने हुन्छ। त्यसले गर्दा त्यो बाहेक अरू चाहिँ स्ट्रक्चरको कामहरू सबै सक्यो। अब फिनिसिङको पनि तपाईँको झन्डै झन्डै धेरै नै फिनिसिङ भइसकेको छ। अब हाम्रो खुकुरीहरू जति पनि यो मूर्तिकारले गर्नुपर्नेहरू हुन्छ नि, हाम्रो पल्टनको ब्याजहरू, खुकुरीहरू अनि हाम्रो पल्टनको इतिहासहरू, अब तिनीहरू पनि धमाधम बन्दैछ।
हजुर।
अनि तिनीहरू पनि अब तपाईँको हाम्रो तिनतिरैको हिस्ट्री, ब्रिटिस इन्डिया र सिङ्गापुरको ठुलो हिस्ट्री, मेन हिस्ट्री, त्यो पनि अलमोस्ट रेडी छ। अब यो हप्ताभित्र प्रोबब्ली यो हप्ता हामीलाई भोलि त शुक्रबार भइहाल्यो, पछि शनिबार, त्यसपछिको उसो हप्तामा चाहिँ हामीले त्यो पनि लाउँदैछौँ वालमा। त्यो चाहिँ हामीले यहाँ अलिकति टाइम टेबलहरू मिलाउनु पर्ने हुन्छ, त्यो गर्दैछौँ। अनि त्यसपछि अरू अरू प्रिपेरेसन, अरू अरू फिनिसिङको कामहरू चाहिँ पालै पिलो वान एट अ टाइम गर्दै जाँदैछौँ तपाईँको सानो फिनिसिङ गरेर।
र अहिले मेन चौतारा अगाडि खुकुरीको काम पनि सुरु भएको छ।
हजुर हजुर। त्यो आकृति चाहिँ अहिले हामी टाइल टाँस्छौँ, पछि फेरि हाम्रो आर्टिस्ट आएर त्यो आउटलाइन कोरिदिनुहुन्छ, अनि त्यो अनुसार मिलाएर चाहिँ हामी टाइल फेरि काट्छौँ त्यतिखेर पनि तपाईँको।
हजुर, अहिले टाली लाउने काम हुनेछ, त्यसपछि चाहिँ फेरि कलाकार आफै आएर तयार गर्नुहुनेछ।
हजुर हजुर हजुर। त्यसलाई त्यो लाइन कोरिदिनुहुन्छ, त्यो लाइन फेरि काटेर चाहिँ त्यसलाई फिनिस गर्छौँ।
र यो सँगै पल्लो साइडमा चाहिँ पिङ्क गार्डनको कुरा पनि आयो, यो बारे पनि जानकारी दिनु
पिङ्क गार्डन उता ए त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ हाम्रो एउटा डाइरेक्सन पोइन्ट हो कि जस्तो भिजिटर्सहरू आउनु साथ तपाईँको गेटको छेउमा छिर्न साथ चाहिँ प्रायः ठाउँहरूमा चाहिँ के के छ त, भित्र कहाँ कहाँ छ भनेर देखाउने हुन्छ नि त।
साइड।
त्यो एउटा कन्सेप्टमा चाहिँ हामीले त्यहाँ एउटा विन्ड डाइरेक्सन, एउटा हावा कता डाइरेक्सन चल्दैछ, अनि त्यसको मुनि चाहिँ हाम्रो यहाँको हाम्रो के के छ भने डाइरेक्सन के, जस्तो तपाईँको महिला सम्मान चौतारी हट कता छ, मिसन हट कता छ, लाभुङ भ्यू पोइन्ट कता छ, सिताङ बिच कता छ, ओपी पोस्ट कता छ, त्यहाँबाट एरोले देखाउँछ क्या यति यति पर भनेर त्यो छ।
हजुर
अनि त्यसको मुनि चाहिँ फेरि हाम्रो ब्रिटिस इन्डिया सिङ्गापुरको हाम्रो सर्भिसेसहरू कति टाढो टाढो कता छ होइन। अनि अर्को चाहिँ तपाईँको हाम्रो ब्रिटिस गोर्खा मेमोरियल पार्क चाहिँ यहाँबाट कति टाढो छ भने त्यो एङ्गल एउटा चाहिँ डाइरेक्सन अनि दूरी देखाउँछ क्या त्यसमा तपाईँ। हो त्यो र त्यहाँ प्लस पिङ्क गार्डन चाहिँ त्यहीँ हुन्छ तपाईँको।
पिङ्क गार्डनभित्र नै राखिनेछ एरो होइन त?
हजुर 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 त्यो
त्यो सँगै अगाडि लाहुरेहरूको प्रतिमा हो।
त्यसको अगाडि हाम्रो झन्डाको स्ट्यान्ड छ।
हजुर,
झन्डाको स्ट्यान्डमा चाहिँ हाम्रो जम्मा त्यहाँ तिनवटा झन्डा आफ्नो ब्रिटिस इन्डिया सिङ्गापुरको गोर्खालीहरूको झन्डा हुन्छ र एउटामा चाहिँ हाम्रो नेसनल झन्डा हुन्छ। अनि त्यसको अगाडि चाहिँ प्रतिमा राखिन्छ।
प्रतिमा राखिनेछ।
हजुर।
र अहिले देख्न सक्छौँ हामी यो बाटोमा गमला पनि राखिसक्नु भएको छ।
गमला राखिसकेको छौँ, अहिले पेन्टिङ गर्दै कलर गर्दै राखेको छौँ। अनि अब डोनर्सहरू पनि पालै पालो आउँदै हुनुहुन्छ। हाम्रो फर्स्ट 10 डोनर्सको चाहिँ प्रब्लली यो अर्को हप्ता फर्स्ट 10 डोनर्सको चाहिँ प्लान्टहरू लगाइसक्छौँ हामी। त्यो चाहिँ कुरा भयो।
त्यसमा चाहिँ कसरी राखिनेछ अब?
यो चाहिँ तपाईँको हरेक हाम्रो यो जुन देश बनाएको छ नि, हरेक देशमा तिनवटा अट्छ क्या तपाईँको, तिनवटा।
हजुर, तिनवटा अहिले राख्नु भएको चाहिँ त्यो फिक्स होइन,
अब फिक्स छैन, यो चाहिँ जस्ट मिलाएर मात्र राखेको। अब त्यसलाई फाइनल हामी राख्दै आउँछौँ। हो त्यो चाहिँ अब अलिक नेक्स्टमा गर्छौँ त्यो काम चाहिँ।
कलर चाहिँ त्यही फिक्स हो
अब कलर चाहिँ अहिले यही फिक्स भएको छ, पहिला कलर चाहिँ अब क्यान्सल भयो, अब यो कलर फिक्स भइसकेको छ अहिले चाहिँ। त्यही पनि अब फेरि केही चेन्जेसहरू आउन सक्छ भन्न सकिन्न होइन।
है।
सबैभन्दा राम्रो देखाउन के गर्न सकिन्छ भन्ने कुरा सल्लाह त भइरहेको हुन्छ हाम्रो। त्यो अहिले चाहिँ यही कलरमा छ भनौँ न।
र अहिले समग्रमा धेरैभन्दा धेरै काम अब यो देख्ने पाटो भयो होइन, नदेख्ने पाटोमा चाहिँ के के तयार भइसके, के के तयार हुँदैछन्?
हजुर। अनि नदेख्ने पाटोमा अब हाम्रो यहाँ जुन राख्ने पर्ने खुकुरी वर्कसपमा बन्दैछ, यो चाहिँ मोल्डिङ गरेर बनाएको हो। अनि त्यस्तै गरेर हाम्रो पल्टनको ब्यागहरू त्यो पनि उता बन्दैछ। अनि त्यो बाहेक चाहिँ अब तपाईँको यहाँको अरू अरू कुराहरू जस्तो हाम्रो के त्यो गेट अगाडि लेखिने गोर्खा चौतारी ठुलो लेख्छ जुन खुकुरीमाथि लेखिन्छ, त्यो बिहाइन्ड the cinema बन्दैछ। अनि हाम्रो खुकुरी इतिहासको लागि हाम्रो खुकुरी के हो, गोर्खालीसँग कसरी हामी खुकुरीसँग रिलेटेड छौँ भन्ने कुराको कथा पनि त्यो तयारी हुँदैछ तपाईँको। त्यसरी गर्दैछौँ हामी अहिले।
र यो सँगै लाभुङ भ्यू पोइन्ट को काम
हजुर।
अहिले बाटोको काम हुँदै,
अहिले बाटोको काम हुँदैछ। हाम्रो बाटोको पनि तपाईँको मेन त्यो अडाउनु पर्ने फाउन्डेसन चाहिँ बनिसक्यो। अब हामी बाटो यहाँबाट धमाधम सुरु गर्छौँ। अनि बाटो सुरु गरेर बाटो भइसकेपछि हामी माथिको काम पनि सुरु गर्छौँ। माथिको काम त सुरु भइसकेको छ, तर अब अझै काम बेसको कामहरू रेलिङको काम भइसकेको छ होइन माथि पनि।
बेसको कामहरू भइसकेको छ प्राय।
अब अलिकति मेन कामहरूको लागि चाहिँ ठाउँ र ट्रान्सपोर्टेसन चाहिने भएको कारणले गर्दा नेक्स्ट चाहिँ हामी त्यसरी गर्छौँ त्यो चाहिँ।
र यो बाटोको कुराकानी गर्दा चाहिँ अहिले अब होइन भुइँ ढलान गर्नु भएको छ, सिँढी राख्ने हो कि अब तयार भएको यहाँ हुन्छ नि ओपी पोस्टको खाले राख्दै हुनुहुन्छ कि कस्तो बस्दैछ
हजुर। ए होइन, यो चाहिँ तपाईँको हाम्रो सिमेन्टीकै त्यहाँ भर्याङहरू हुन्छ, तर भर्याङ सबैतिर भर्याङ हुँदैन, कहीँ कहीँ भर्याङ बिना पनि एक किसिमको स्ल्याबमा पनि तपाईँ हिँड्नु मिल्छ।
माथि समय स्ल्याब
अलिकति ओह्रालो एङ्गलमा भएको स्ल्याबमा मजाले हिँड्नु मिल्छ। त्यो मजाले हिँड्नु मिल्ने ठाउँमा चाहिँ स्ल्याबै हुन्छ। अनि यो तपाईँको जहाँ जहाँ चाहिँ सिँढी चाहिन्छ त्यहाँ चाहिँ हामी सिँढी राख्छौँ। त्यो हुन्छ नि साइडमा रेलिङ आउँछ तपाईँको, त्यो गरेर।
जानको लागि समात्नको लागि रेलिङ पनि छ।
हजुर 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 हजुर।
र यो सँगै समग्रमा धेरैभन्दा धेरै काम त सकिएकै जानकारी आयो होइन।
धेरै काम सकिसकेको छ। अब यही तपाईँको फिनिसिङ काममा चाहिँ सानो सानो काम देखिँदैन होइन, त्यसलाई मिलाउँदै लानुपर्छ, गर्दै जानुपर्ने हुन्छ, त्यस्तो हुन्छ त्यो चाहिँ।
अहिले हामीले अब यो हामी बसिरहेका छौँ नम्बरी हटको मुनिको बङ्करभित्रको कामहरूलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
यो तपाईँको हाम्रो म्युजियममा राख्ने फोटोहरूको स्याम्पल बन्दैछ। त्यो स्याम्पल बनेपछि हामी यहाँ डिस्प्लेमा ल्याउँछौँ। अनि त्यो स्याम्पल अनुसार हामी फेरि फोटोहरू कलेक्सन गर्दै जान्छौँ। त्यो काम पनि हुँदैछ तपाईँको होइन। अनि यतापट्टि अब तपाईँको हाम्रो भुइँ ढलान बाँकी छ। अनि भुइँ ढलान सकेपछि चाहिँ हामी कम्प्लिटली सकेपछि त्यसलाई चाहिँ फेरि कलरिङ गर्ने होइन। अनि बिजुलीहरूको कामहरू त्यहाँ सुरु गर्छौँ हामी। त्यस्तो छ त्यहाँ चाहिँ।
त्यो समग्रमा सबैतिर काम भइरहेको छ।
हजुर हजुर, भइरहेछ, ननस्टप त भइरहेछ काम त, तर देखिँदैन, एक ठाउँ भइरहेछ यता।
हो, धेरै ठाउँ भएर हो कि के हो?
हजुर, एकदम धेरै ठाउँ छ नि त हाम्रो यहाँ, टोइलेटदेखि लिएर ओबी पोस्टदेखि लिएर तलसम्म छ।
हो।
त्यसले गर्दाखेरि काम चाहिँ टनाटन भइरहेछ।
र समग्रमा कामबारे पनि जानकारी दिइसक्नु भएको छ। र जाँदा जाँदै अन्तिममा तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई दाईको तर्फबाट के भन्नुहुन्छ?
हजुर। अब अहिले त के भनेर हामी त प्रोजेक्टले लखतरान भइरहेछौँ होइन, दिनरात यहाँ धेरै कुरा मिलाउँदा मिलाउँदा, तर पनि अब अहिलेसम्म राम्रै रेस्पोन्सहरू आइरहेछ होइन। हामीले मेन चौतारी कस्तो खालको बनाउने भन्ने कुरामा पनि आउटकम राम्रो आइरहेछ अनि यसलाई सबैले राम्रो भनिदिनु भएको छ होइन। अब आउने दिनहरूमा अझै अपडेटहरू हेर्दै गर्नुहोस् होइन। अब मिल्छ भने आउनुहोस् पनि, अनि त्यसपछि तपाईँको केही सुझाव सल्लाह छ भने यसो दिँदै जानुहोस् होइन। हामी गर्न सक्ने कुराहरूमा त गरिहाल्छौँ। त्यही छ मेरो चाहिँ।
धन्यवाद दाई।
धन्यवाद।
र यो सँगै पुनेन्द्र मामा यहाँको आर्थिक पाटोलाई हेरिराख्नु भएको छ, उहाँसँग पनि यो अर्थसँगै यो कामबारे नै थोरै जोडौँ फेरि। ल सेवारो मामा,
अब के ल एकदम भयभरको बल,
आज भयो भर्को हो,
दुनियाँको बल निकाले आज मैले।
आज दह्रो श्रमदान होइन त?
हेर्न त्यत्रो बिल भत्काइयो।
यो चाहिँ के तयार हुँदैछ मामा?
अहिले खास यो हाम्रो यता माथिबाट जति पनि पानीहरू आउँछ नि,
हजुर,
त्यो पानी चाहिँ सिधै चौतारीमा नपसोस् भनेर अहिले हामीले सबभन्दा ठुलो नाला चाहिँ उता बनाएर उता लाँदैछौँ नि।
ड्रेन
अनि त्यो सँगै यताबाट सिपिङ भएको पानी पनि यताबाट यो अहिले उठाएको माटोले चाहिँ यता च्यानल गरी पठाओस् र त्यहाँ नालामा पसेर उता जाओस् भन्ने हिसाबले उताको माटो पनि ओसारेर यहाँ पुर्याएको छौँ। अनि यसलाई पनि खनेर त्यहाँ पुर्याएको छौँ। गर्दाखेरि अब यता पानी जाने चान्सेस छैन,
बाटोतर्फ।
बाटोतिर जाँदैन, यो पानी चाहिँ उतै जान्छ अब। हजुर, आजको हाम्रो मेन श्रमको आज टार्गेट नै यही थियो। आधीले त्यहाँ बसेर माटो यता सर्ने, आधीले यो डाँडा भत्काएर यो पुर्ने, अनि कोही चाहिँ तल गार्डनमा जानुभएको छ।
हजुर, तीन भागमा बाँडेर आज श्रम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर। अनि लगभग अब हाम्रो चौतारी पनि स्ट्रक्चरली हामीले निकै माथि पुर्याएको अवस्था छ अब चाहिँ।
हजुर,
र अहिले सबभन्दा हाम्रो समस्या चाहिँ यो तल चौतारीभित्रको यो शिलालेख, अनि त्यहाँको त्यो जति पनि पल्टनहरूको त्यो ब्याजहरू, प्लिन्थहरू, त्यो चाहिँ अलिकति अब सक्न अझै 10-12 दिन लाग्ला जस्तो छ।
हो।
हिजो तल भिजिट गऱ्यौँ, अझ तिनीहरू बाहेक अरू यता बाहिरको त झन्डै अबको 15-16 दिनमा सकिन्छ होला।
पर्खाइ चाहिँ विशेष गरी शिलालेख होइन ब्याजको रहेको छ।
हजुर। अनि धेरैजनाले सोधिराख्नु भएको छ उद्घाटन कहिले हुन्छ भनेर।
हो, किन ढिलो भन्ने।
अब अहिले उद्घाटन हुँदैन, हामीले अस्ति पनि सूचना त दिएका छौँ, कतिले सुन्नु भएको छ कतिले सुन्नु भएको छैन होला।
हजुर।
हाम्रो अहिलेको टार्गेट भनेको जुन प्रोजेक्ट टिमले जुन 4 तारिक स्ट्रक्चरहरू सकाउने, 11सम्ममा सबै सकाउने भनेर उहाँले टार्गेट दिनुभएको छ। त्योभित्र प्रोजेक्टलाई सकाउने, सकाएपछि एकचोटि हामी सरर हेर्छौँ, अनि त्यसपछि 11मै हामीले एउटा प्रेस मिट गर्छौँ सबैलाई अब जानकारी गराउनको लागि। त्यसपछि हामी प्रोजेक्टलाई राख्छौँ, तर पब्लिकले चाहिँ खुल्ला गरिदिन्छौँ। मात्रै दुई ठाउँ, यो जुन चाहिँ इन्टेक 180को मुनि अन्डरग्राउन्ड अनि यो माथिको यो पब्लिक टोयलेट, यो टोयलेट चाहिँ हामीले हस्तान्तरण उद्घाटन नगरुन्जेलसम्म यो दुईवटा चाहिँ बन्द गर्छौँ, बाँकी चाहिँ खुल्लै रहन्छ। अनि हाम्रो हस्तान्तरण उद्घाटन कार्यक्रम चाहिँ अहिले मिति चाहिँ तोकिसकेको छैनौँ, तर जुन दिन अब यो प्रोजेक्ट सकिन्छ 11 तारिकको प्रेस मिटभन्दा पहिला हामी बसेर मिति नै तोक्छौँ हस्तान्तरण उद्घाटनको। तर अहिलेको हाम्रो प्लान अनुसार चाहिँ नोभेम्बर र डिसेम्बर बिचमा यो चाहिँ मौसम हिसाबले नै राम्रो छ, विशेष गरी बाहिरबाट आउने साथीहरूलाई पनि अलिक सहज।
हो,
यहाँ अलिकति हामी दसैँ तिहार हरेक कुराबाट अलिकति मुक्त हुन्छौँ, अलिक फ्री हुन्छौँ। त्यसो भएको हुनाले हामीले त्यो प्लान लगेका छौँ।
पत्रकार सम्मेलन गरेर यो उद्घाटनको मिति सार्वजनिक गरिनेछ।
हजुर, उद्घाटनको मिति मात्र नभएर पुरै संरचनाहरू कसरी बन्यो, कतिको लागतमा बनियो, हामीसँग कति लागत आयो, कति खर्च भयो, कति रह्यो, यी सबै कुराहरू हामी उहाँलाई जानकारी गराउँछौँ।
हजुर,
हजुर, सबै।
आय व्ययसँगै सम्पूर्ण जानकारी चाहिँ पत्रकार सम्मेलन गरेर नै दिनुहुन्छ।
हजुर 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 हजुर
र अहिलेको अवस्थामा एकदमै व्यस्त है, व्यस्त तरिकाले नै काम भइरहेको छ। सबैजनाले आफ्नो जिम्मेवारी निभाइराख्नु भएको छ।
हजुर
विशेष गरी आर्थिक पाटो एकदमै गाह्रो होइन पुनेन्द्र मामाको जिम्मा।
रमाइलो छ।
र
र कस्तो भइरहेको छ मामा अहिलेसम्म आइपुग्दा? आर्थिक पाटो जिम्मेवारी जो कोहीले सम्हाल्न सक्दैन होइन, गाह्रो पनि हो।
जो यो अब ठुलो रकम पनि भयो, फेरि एकदमै एउटै मात्रै प्रोजेक्ट नभने 28-29वटा मसिनो मसिनो प्रोजेक्टहरू भएको हुनाले अलिकति केयरफुल नै हुनुपर्ने हुन्छ।
हो हो
किनकि अब हिसाब किताब भन्ने कुरो हामीलाई भन्दा पनि भोलि गएर हाम्रो डोनर्सहरूलाई प्रस्ट्याउनु पर्ने हुन्छ, उहाँहरूलाई चित्त बुझाउनु पर्ने हुन्छ।
हो हो
त्यसो भएको हुनाले यो भइहाल्छ भन्ने तरिकाले काम गरेर हुनेवाला छैन। त्यसले गर्दाखेरि एक्स्ट्रा टाइम त गर्नै पर्छ। मेरो जहिले पनि यता पनि भ्याउँछु, उता गएर म कोही कोही बेला 8-9 बजे 10-11 बजीसम्म पनि काम गर्नुपर्ने हुन्छ। बिहान उठेर झन्डै उठ्ने बित्तिकै वर्क गरेर आएर चिया खाएर सुरु गर्नुपर्ने हुन्छ। गर्दा एक्स्ट्रा वर्क चाहिँ गर्नै पर्छ। एक्स्ट्रा वर्क नगरी यो हिसाब किताबमा हामीले एकदमै अपडेट राख्नु अलिक गाह्रो हुन्छ, किनभने एक दिनको कुरो भोलिपल्ट बिर्सिन सक्छ। गर्दा सानो सानो कुराहरू पनि हामीले एकदमै डे बाई डे हिसाब किताब चाहिँ राख्दै गइयो भने मात्रै हामीले एकदमै ट्रान्सपरेन्सी, पारदर्शी तरिकाले भोलि गएर हामी ठाउँमा पुग्न सक्छौँ।
हो हो
अनि सबैलाई अब हामीले प्रस्ट्याउँदाखेरि चित्त बुझ्न सक्छ। यो ओझेलमा नपर्ने तरिकाले हिसाब किताबहरू चाहिँ राख्नु जरुरी छ। अलिकति कमिटेड चाहिँ अति नै कमिटेड छ, तर जो हाम्रो एउटा तिनटै सर्भिसको एउटा इतिहासको लागि यो एउटा पहिलोचोटि एकदमै राम्रो काम गर्दैछौँ।
हो।
त्यो सोचेर पनि म चाहिँ खट्छु, गरिराखेको छु, भ्याइराखेको छु। अनि घर परिवारबाट पनि त्यस्तै खालको एकदमै राम्रो साथ सपोर्ट पाइरहेको हुनाले खुसी छु अहिलेसम्म चाहिँ।
र समग्रमा अब यो यति ठुलो प्रोजेक्ट भयो कि होइन, सुरुमा त अब सानोबाट सुरु गर्नुभएको थियो, थप्दै थप्दै होइन अहिलेसम्म आइपुग्दा कतिको भयो अन्दाजी मामा?
हो हजुर, हामीले सुरुमा त अब त्यहाँ बाटो मुनि झन्डै 16-17 लाखको प्लान गरेको, त्यसपछि यता आउँदाखेरि 35-40 लाखको प्लान गर्दै थियौँ। तर जब यो डिपिआर आयो, डिजाइन आयो, अब एकदम राम्रो खालको आयो।
हजुर।
हामी डिपिआरमा 78 लाख आउँदाखेरि हामी आत्यौँ पनि पहिलोचोटि। अब तिनवटा सर्भिसले भ्याए सक्ने कि नसक्ने, सुरु गर्दै लाँदा फेरि एकदमै राम्रो बजेट आयो।
हो।
त्यसले गर्दाखेरि थप्दै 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 अहिले सबै गरेर अब यो चौतारी प्लस यो अरू अरू थुप्रै अब सबै नाम लिएर साध्य छैन गरेर 2,88,05,000 चान्चुन चाहिँ हामीले पैसा उठाउन सफल भयौँ। र त्यसमा अब सकिँदाखेरि हाम्रो झन्डै 2 करोड 40 प्लस चाहिँ खर्च हुन्छ होला अहिलेको मेरो बजेट प्लान अनुसार। गर्दा यो मसिनो मसिनो यो कामहरू अहिले हुँदैछ, तिनीहरूको बजेट प्लानहरू आएको छैन। तर मेजर मेजर बजेट जुन चाहिँ प्रोजेक्टहरूको चाहिँ मैले एस्टिमेट पाइसकेको छु, मैले बजेट प्लान गरिसकेको छु। अहिले मेरो हिसाबमा चाहिँ एराउन्ड 25 to 30 चाहिँ हामीले सेभ गर्छौँ कि भन्ने पछि मदत सम्भारको लागि।
र अब अहिले भनिरहँदा हामीले 2 करोड बढीको होइन लगानीमा यो गाेर्खा चाैतारी तयार हुँदैछ।
हजुर हजुर हजुर, अब यो एउटा मात्रै नभएर सानो सानो क्याम्पमै भनौँ न।
हो हो, क्याम्प।
अब यो जुन चाहिँ मेन अब यो बाटो तल श्रम पार्कदेखि माथि पैदल मार्गसम्म अब यो ठुलो चौतारी भइगयो। त्यसपछि यो मिनी चौतारी तिनवटा, माथि Labung Sittang bridge, intake 180 hut, माथि यो टोइलेट, अब यहाँनिर ओपी पोस्ट गर्दाखेरि एकदमै धेरै कामहरू भएको छ। यो सानो सानो क्याम्प नै खडा गरियो, माथिबाट हामीले प्यारामिटर लगाइयो, यहाँ माथि यो रुख बान्नलाई त्यहाँनिर एङ्करिङ पोइन्टहरू दुई ठाउँ ठुल्ठुलो बनाएको छौँ, हजुरले हेर्नुभएको होला।
क्याम्प हजुर। हो हो हो।
गर्दाखेरि निकै ठुलो काम भयो। जस त्यतिको बजेटमा यो त एकदम धेरै काम भएको, ठुलो काम।
र सुरुमा त यतिको बजेट होइन अब हुन्छ नि उठाउन सकेला नसकेला भन्ने पनि थियो होइन।
हजुर, एकदमै हामीलाई धेरै पिर लाग्यो। सुरुमा 78 लाखको डिपिआर आउँदाखेरि नै हामी आत्तिसकेका थियौँ।
हो हो।
अनि हामीले धेरै पटक मिटिङ राख्यौँ, ल है कोसिस गरौँ भनेर तिनटै सर्भिस लागि पऱ्यौँ, तर नसोचेको पैसा आयो। विशेष गरी बाहिर रहनुहुने हाम्रो एक्स सर्भिसम्यानहरू जो जो अहिले हेरिराख्नु भएको छ, उहाँले एकदम सहज तरिकाले हाम्रो प्रोजेक्टलाई चाहिँ मन पराइदिनु भयो, सहज तरिकाले हामीलाई सपोर्ट गर्नुभयो। त्यसमा उहाँहरूलाई एकदमै ठुलो धन्यवाद भन्न चाहन्छु। जस्तै हामी प्लानरले प्लान मात्रै गरेर हुँदैन, पैसा हो भोलि गएर काम गर्ने, पैसा छैन भने के पनि गर्नु सकिँदैन। गर्दाखेरि उहाँहरूको साथ सपोर्टको लागि चाहिँ हामी सधैँ आभारी छौँ, हामी सम्पूर्ण तिनटै सर्भिसको प्रोजेक्ट टिमहरू।
यो एउटा टिम समूहको नमुना होइन, काम ऐतिहासिक काम गर्न सफल पनि हुनुभएको छ।
हो हो हो, एकदमै एकदमै
अब त
सफल भइयो भनौँ, अब यति बजे हामी सफल भइयो। जे होस् अब काम गर्दै जाँदाखेरि सानोतिनो कमी कमजोरीहरू त हुन्छ, त्यसलाई सुधार्दै भन्दै एकअर्कामा सल्लाह सुझाव दिँदै अगाडि बढ्नुपर्छ।
हो।
आशा छ हाम्रो यो टिमको एउटा टिम जस्तो भएर अगाडि बढ्दैछौँ, एउटा परिवार जस्तो भएर अगाडि बढ्दैछौँ, पछिसम्म रहन्छ होला अहिलेको हाम्रो एक्टिभिटीहरू हेर्दाखेरि।
र अन्तिममा अब यो मौका दिनुहुनेलाई पनि हामीले बिर्सनु हुँदैन है।
एकदमै हजुर हजुर। अनि विशेष गरी अब यो हाम्रो जति पनि प्रोजेक्टलाई संसारको कुना भित्तातिर कुना काप्चातिर छरेर बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू सामु पुर्याउनु हुने, विशेष गरी तपाईँहरू मिडियाकर्मी तपाईँहरूलाई एकदमै हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। अनि यसमा विशेष गरी अब हामीले यो बनाउनमा प्लेटफर्म बनाइदिनु हुने हाम्रो मेयर हर्क साम्पाङ सरलाई हामी कहिले बिर्सिनु हुँदैन।
हो।
उहाँ आउनु भएपछि बल्ल यो एउटा श्रम अभियान सुरु भयो, जसले गर्दाखेरि हामी सबैलाई चाहिँ यो यस्तो खालको एउटा काम गर्नेमा एउटा जोस जाँगर एउटा आइडिया आयो। गर्दाखेरि उहाँलाई सबैभन्दा ठुलो श्रेय चाहिँ उहाँलाई जान्छ।
र अहिले 3 समूह एउटा हुनुभएको छ होइन, न त 3 समूह भेटघाट हुँदैन थियो।
हजुर हजुर, हुँदैन थियो यो अब हामीले सोचेको पनि थिएनौँ, तर जब मेयर साहबको श्रम अभियान सुरु भयो यता हामी सबै एकै ठाउँमा जम्मा हुँदै काम गर्दै जाँदाखेरि अब उहाँले फेरि यो एउटा सल्लाह दिनुभयो। त्यसपछि हामीले अब तिनटै सर्भिस खोजी खोजी एक ठाउँमा ल्याएर सरसल्लाह लिएर अघि बढ्ने एउटा यो चाहिँ एकदमै राम्रो मौका हो। आशा छ अब यसपछि चाहिँ हामी सधैँ एकजुट भएर अगाडि बढ्छौँ।
समयको लागि धेरै धेरै धन्यवाद मामा।
हजुर, धन्यवाद हजुरलाई।
र दर्शक महानुभाव, अहिले बिरुवाहरू बढेर है त्यति मजाले चाहिँ देखाउन पाइएन, तर पनि यहाँ माथिबाट आज निकै लामो समयपछि तपाईँहरूलाई जानकारी दिँदैछु। अहिले बन्नी नसक्दै घुम्ने आउनेहरूको यो भिडभाड होइन घुमिराख्नु भएको छ। यो लाबुङ भ्यू पोइन्ट बनिसकेपछि हामी हेर्छौँ अझ मजाले यहाँबाट होइन। र अहिलेको काम चाहिँ मेन चौताराभित्र चाहिँ त्यति छैन, शिलासँगै यो क्रस खुकुरी आउने क्रममै छ, आइसकेको छैन। र अब आउने हप्ता चाहिँ राखिने भन्ने कुरा पनि गोपाल दाइले जानकारी दिइसक्नु भएको छ। र दैनिकै आएर जानकारी दिइ नै राखेका छौँ, कहिले काहीँ चाहिँ अब भ्याइँदैन होइन, त्यस्तै हो, नत्र आइरहेका छौँ र तपाईँहरूले पनि अपडेट पाइराख्नु भएको छ भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने गाेर्खा चाैतारीबाट बिदा हुन्छु। हाम्रो भेटघाट अर्को भिडियोमा हुने नै छ। हस् त, नमस्कार।